कन्ड घोचो भने
मेरो आज युट्युब च्यानलको प्रचार गर्दै साह्रै भएन।
कत्रो हेर न, आफ्नो छोराछोरी सानो जस्तो लाग्छ नि तर ठुलो भइसक्यो। भन न भन न, जसको चाहिँ मैले सानैबाट गु मुख धोएर ठुलो बनाएको थिएँ। ऊ आउँदैछ घरबाट। दिनेश कति रुन्थ्यो राति राति सुत्ने बेला आमालाई सम्झेर रुन्थ्यो। पोको मेरो छोरा पाएको छ त मेरो एउटा फुटेको रहेछ, यो फुटेको कोही खाँदैन ल, यो फुटेको मै खान्छु।
केटीको ब्याग बोक्छस् भन्नु चाहिँ अब नभएको बेला के गर्नु त?
जे खान मन लाग्ने घरमै, त्यही भएर हरेक सामान घरमै किन्ने घरमै खाने। तिमी मेरो रुममा सुत, म सिटिङ हलमा सुत्छु भनेर उसलाई एकदमै थाकिरहेको छ बिचरा। के गर्न आउँदैन रेखालाई, सब कुरा गर्न आउँछ रेखालाई।
त्यो दुईजना छ्यामा भेटेको छ, कस्तो घरको याद आएको।
मेरो छोरा होइन, मेरो नानाको छोरा, मेरो पनि छोरा। सो हाई एभ्री वान, किन भन्दाखेरि जिम जोइन गरेदेखिको डाइटमा बसेर मोमोसम्म केही खाएको छैन नि त, त्यही भएर कहिलेका खानु मन लाग्छ। त्यो कारणले गर्दा आफूले घरमा पकाएको हेल्दी पनि हुन्छ, ताजा नै हुन्छ। त्यो भएर चाहिँ हामी आयौँ दिदी बहिनी के किन्नलाई, मोमोको भाँडो।
मोमोको भाँडो
मोमोको भाँडो सँगसँगै यो पनि किन्यौँ। अझ धेरै सामानहरू किन्न बाँकी छ, तर पैसा साह्रै महँगो भन्ने हाम्रो दिदीले। ल अब चाहिँ यो मोमोको भाँडो लिएर हामी आज होइन स्याटरडे चाहिँ मिठो मोमो बनाएर हामी खान्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ।
यहाँ हेर्नु, यो मैले यहाँ राखेको छु है।
सो हेरेर बस्नु होला।
बाहिरको नखानेहरू अनि आफै बनाएर खानु।
बाहिर भन्दा आफै बनाएको राम्रो नि त नि।
मसला चाहिँ एउटै आउने हो।
त्यहाँनिर मोमोको भाँडा छ होइन, मोमोको भाँडा किन्यो। मोमोको भाँडामा लाउने कुरा पनि किन्नु पर्यो। त्यो भएर यी मोमो मसला, यो खोर्सानी, यो बदाम, यो मोमोको डल्ला बनाउनलाई मैदा, अब अरूहरू पनि हामी हेर्दैछौँ।
मैदा
अब मोमोको अचारको लागि हामी यहाँ टमाटर हेर्दैछौँ दिदी बहिनीले। त्यही हो, छोरी मान्छेलाई जति राम्रो देखे पनि छानेको छाने गर्नु मन नलाग्ने, राम्रो चाहिन्छ। हेरेको हेरेकै छान्दैछौँ, 1 केजी लानु पऱ्यो भनेर यी यत्रो सामान यहाँ। अनि त्यस पछाडि यहाँ मोमोको भाँडा, मोमोको भाँडा, मोमो मसला, मैदा, सब्जीहरू सबै किनिसकेपछि अब मेन के चाहियो त, मोमोभित्र हाल्ने मासु चाहियो। त्यो कारणले गर्दा हामी आयौँ यहाँनिर बफको किमा बनाइ माग्नको लागि दाजुको मासु पसलमा। अब दाजुको लागि चाहिँ मस्तले किमा बनाइ माग्ने हो, अनि लिएर जाने हो, अनि फ्रिजमा राख्ने हो, अनि टक्क भोलि यसलाई बनाउने। किन भन्दाखेरि हाम्रो घरदेखि त अलिक तल आउनुपर्छ क्या, त्यही भएर आएको बेलामा सबै सामानहरू लिएर जानु पऱ्यो भनेर। पैसा चाहिँ के छ हेरौँ, पुग्छ कि पुग्दैन, हेरौँ है हेरौँ। So hi everyone, next day. So आज चाहिँ म जिम पनि गएन। किन गइनँ भन्दाखेरि आज मेरो घरमा पाहुना आउँदै हुनुहुन्छ। पाहुना मतलब मेरो छोरा, मेरो छोरा होइन, मेरो नानाको छोरा, मेरो पनि छोरा, जसको चाहिँ मैले सानैबाट गु मुख धोएर ठुलो बनाएको थिएँ। ऊ आउँदैछ घरबाट, अनि उसको वेलकमको लागि हामीले बनाउँदैछौँ मोमोको तयारी। ओ my God, हामीले भोलि मोमो खाने भनेको, तर अनुप आज आएकोले आजै हामीले मोमो बनाउँदैछौँ। सो मैले आज जिम सिम नजाने भएर अब म गएँ छोरा लिनलाई। जाम्ला बाहिर आयो अरे, लमजुङ चोक भन्न। दुई दिन चाहिँ एकदमै डेन्जर गर्मी भएको थियो काठमाडौँ पनि होइन। अनि फेरि हिजो र आज चाहिँ हल्का पानी परेकोले गर्दा हल्का चिसो चिसो भएको छ। यो मौसमको के भर छैन। अनि अनुप चाहिँ यता अगाडि रमाइलो चोक छ क्या, त्यहाँ आयो भनिरहेको थियो। अनि उसलाई चाहिँ हामीले डाइरेक्ट उताबाट बस स्टपबाट चाहिँ इनड्राइभ गरेरै, अब अहिले सजिलो छ नि त, पहिला भएदेखि मान्छे नै लिन जानु पर्थ्यो, अहिले इनड्राइभहरू छ। अनि त्यो कारणले गर्दाखेरि यताको लोकेसन लगाइदिएर चाहिँ उताको लोकेसनमा पठायो भने सजिलो हुन्छ। अनि अनुपलाई चाहिँ हामीले इनड्राइभ गर्दै थियो। अनि अनुप चाहिँ यता आयो भने कता गयो कता गयो कता रहेछ अनुप आउँदैछ। सो फाइनली मेरो welcome to के अरे
घुम्दा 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 घुम्दा
हो र, उहाँ हो क्या लमजुङ चाहिँ, उहाँ तल हो क्या दाइ, रमाइलो चोक चाहिँ यहाँ माथि हो, सानो नक्सामा छ कि रमाइलो ए लमजुङ चाहिँ, त्यही भएर मान्छे देख्दैन क्या। ल कति रे पैसा पो चाहिन्छ त, म दिन्छु पैसा।
अहिले दिनु मसँग भइरहेको।
अँ पर्दैन। ल साथीहरू, फाइनली मेरो अनुप यानि कि मेरो छोरा, मेरो नानाको छोरा चाहिँ आइसकेको छ। अनि त्यस पछाडि उसको इनड्राइभको पैसा दिनु खोजेको, मेरो यही बेलामा मोबाइल ब्याङ्किङको पासवर्ड खै के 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 भयो भयो मिलेन। अनि उसले नै दियो, अनि फेरि फेरि मिलाउँला भनेर। अनि त्यस पछाडि कहाँ हो छ्यामा तपाईँहरू बस्ने घर भन्दैछ। तिमी त काठमाडौँ फर्स्ट टाइम आएको नि, भोलि हो तिमी ट्रेनिङ
यस, ट्रेनिङ होइन, ट्रायल ट्रायल।
ए ट्रायल? उसको चाहिँ खास भोलि फुटबलको त्यो एउटा ट्रायल छ अरे शङ्खमुलमा होइन, शङ्खमुलमा लगिदिनु पर्ने।
हजुर,
भोलि र म उता पनि जान्छौँ। सो त्यही हो, आज आउनु पाउने खुसी। म जिम पनि गएको छैन। अनि तिम्रो लागि हामीले, तिम्रो लागि होइन, अब तिमीले पनि बनाउनु पर्छ, के भन त, हिजो मैले सुनाएको थिएँ नि त। ल होइन होइन, म तिमीलाई भन्छु है, यो दुईटामा कुनमा होला हामी बस्ने, गेस गर ल।
कुन हो त? उयो होला।
होइन यता चाहिँ हो।
यो
ल पोके, यहाँ कुकुर छ नडराउ है, के पनि गर्दैन, उताबाट हिँड। पोको के पनि गर्दैन, के पनि गर्दैन, के गर्दैन यो पोकोले। पोको मेरो छोरा हो क्या।
पोकोलाई फेरि छ्यामी, ए छ्यामी
के अरे बुढो मान्छे यत्रो भयो नि अग्लो हर्लक्क भएर।
बढ्दैछु।
अझै बढ्नुपर्छ छोरा, केटा मान्छेले त अझै चाहिन्छ हाइट होइन।
तिम्रो लागि यहाँ ब्रेड बनाइदिएको छु कि छोरा।
ओ thank you Chhyami, thank you.
Welcome छ, राम्रो राम्रो विधि अग्लो भएको यो।
यसको चप्पल यहाँ राखिदिनु पर्यो। अँ अग्लो न अग्लो, बत्ती बाल्न अलि ठुलो। ए मैले गुमुत सोरेको मान्छे अहिले यत्रो भयो, मैले बोकेर हिँड्थेँ पहिला, अहिले हामीलाई बोक्ला जस्तो छ।
कतिवटा रुम दिनुभयो भने तपाईँहरूले?
यो सिटिङ हल हो, उता दुईवटा रुम छ, पारू र मेरो उता।
यहीँ ए मतलब मामा यहीँ सुत्नुहुने रहेछ होइन, मलाई भन्नुहुँदै थियो
दिनेश त्यही सुत्थ्यो, दिनेशको बेडै त्यही हो।
तिमी गएपछि सुत्ने मेरै कोठामा हो, सेटिङ रुममा भन्नुहुँदै थियो मलाई।
ल के अरे भोक लाग्यो होला,
यहाँनिर यो खानेकुरा बनाइदिँदैछु कि
तेल पनि कति धेर लाउँछ।
हामी हात खुट्टा धुनु।
अब यहाँ बाथरुममा चप्पल लाग्यो भने चाहिँ त्यहाँ बाहिर, यहाँ गएर यता।
यति तल्लो फ्लोर सबै तपाईँहरूको र 1 2 कोठा त थोरै छैन त।
अँ अनि तिम्रो कसको, तिम्रो छामा होइन त नि, त्यहाँ चप्पल त्यहाँ छ है।
अनि हुन्छ
ल धो, तिमीलाई भर्खर त्यो गाउँबाट आएको हो नि, अनि त्यस पछाडि फिल्म हुन्छ नि, यसरी चलाउने है यसरी भनेर कमेडी क्या। ओइ पोको, मेरो छोरा पो आएको छ त, मेरो छोरा हो बुझिस्, जा मेरो छोरा आएको छ, मेरो छोरा हो, आइज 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 पोको, तिमी पनि त मेरो साथी हो नि, एक्लै हुँदा खेल्ने होइन। आऊ त आऊ आऊ तिमी आऊ, तर आज मेरो छोरा आएको छ, मेरो छोरा आएको छ त। फुटबल सुटबल खेल्ने खेलाडीलाई धेरै चिल्लो नदे, भोलि ट्रायल छ अरे उसको, भोलि फुटबलको ट्रायल छ अरे त्यो उसको, त्यसको लागि त आएको।
धेरै
त्यो फेरि त्यहाँ चाहिँ के पकाउन आँटिस्? अर्को पनि छ र ब्रेड, ब्रेड त एउटा मात्रै थियो त, त्यहाँदेखि ब्रेड लिएको हो, यता दुइटा थियो।
होइन दुइटै हो नि।
ए
यो एउटा अन्डाको उति बनाएको नि मैले, त्यसै
म पनि खानु पर्यो अब। यहाँ चाहिँ हाम्रो मटर टमाटर र खोर्सानी उसिन्दैछौँ। यो चाहिँ मोमोको अचार र हट ससको लागि। अनुपको ब्याग रे, यो त देविकाको ब्याग जस्तो छ, यस्तो ब्यागमा पठाइदिएछ अनुपलाई। आफ्नो एउटा ब्याग किनिदिनु छैन छोरालाई, यसो कता कता हिँड्दा हिँड्नुलाई खेलाडी छोरालाई। त्यो मम्मीले पनि तिमीलाई त्यही लगाऊ भनेको,
होइन, मनले त अर्को
तर त पनि ठिक छ, केटाकेटीको पनि हुन्छ। लु बस यहाँ, यो खाऊ अनि खाएर नुहाऊ।
केटीको ब्याग बोक्छस् भन्नु चाहिँ अब नभएको बेला के गर्नु त?
अँ त्यो मलाई त चलेको छ, पेसन केसन के हुँदैन, काम चलाउ भइगयो नि। तिम्रो घरमा आउँदा तिमीले सत्कार गर्छौ, हाम्रो घरमा हामीले सत्कार गर्नु पऱ्यो नि तिमीलाई होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
खाऊ खाऊ लु खाऊ। कस्तो लागेछ अरे
कस्तो मलाई कस्तो लाग्यो मलाई, कस्तो म कहाँ आएर
भन न, म कहाँ आइपुगेँ जस्तो,
हामीलाई देखेर घरमै आइपुगे जस्तो लागेन।
म कहाँ आइपुगेँ जस्तो लागेको थियो यहाँ मलाई। साकेला छुटो साकेला।
कहाँ आइपुगेँ जस्तो लाग्यो अरे?
हजुर,
किन हौ त्यस्तो? कति वर्ष भयो तिमी छोरा?
म 16-17 वर्ष पुगेँ।
17 वर्ष त पुगेको थिएन होला।
16।
ऊ त्यो हाम्रो फ्रिज हो नि अनुप, हाम्रो फ्रिज हेर न। तिमीहरूको पनि फ्रिज छ नि घरमा, हाम्रो पनि फ्रिज हो। यहाँ आएर हामी स्याउ यसरी राख्छौँ नि यस्तोमा। के भन्छ, कस्तो अरे अनुप, कस्तो अरे?
भन न, भन न।
कस्तो लाग्यो गाउँ छोडेको त भनेको नि।
ल
म गाउँमै बस्छु क्यारे, यता मन बसेन क्यारे मेरो।
एक दिन भर्खर अहिले भर्खर आइपुगेर छ हेर न। ल गाउँको याद आयो अरे अब फेरि। दिनेश त पहिले आउँदाखेरि राति राति रुन्थ्यो।
बच्चा आएको त रुने मान्छेलाई त झन् सुरुमा कस्तो भएको थियो होला यहाँ।
अँ कि त दिनेश झन्
हजुर।
दिनेश त झन् बच्चा आएको त रुने सुरु कति रुन्थ्यो है।
दिनेश कति रुन्थ्यो राति राति सुत्ने बेला आमालाई सम्झेर रुन्थ्यो दिनेश
ए
गर्दै रुन्थ्यो बिचरा मेरो दिनेश भाइ। अहिले त यस्तो टनटनदेर भइसक्यो। अब उसलाई पनि गाउँको याद आउँदैछ अरे भर्खर अहिले भर्खर आइपुग्यो, अहिले पो गाउँको याद आउँदैछ अरे। भगवान् भगवान् भइगयो नि यो त। साथीहरू मैले चाहिँ यहाँनिर यो चाहिँ हो के अरे पेस्ट बनाउँदैछु। यो चाहिँ भन्न नि आउँदैन भनेको बेलामा त के अरे छ्या के अरे यसको यो बदाम,
झोल
बदाम
बदाम।
ए
अनि त्यस पछाडि यहाँ छ आलस तिल, ए तिलको म चाहिँ यो पेस्ट बनाउँदैछु।
तिल हो भ्लग गर्ने मान्छेलाई
अनि यहाँ अनुपले त्यो गर्दैछ। अनि त्यस पछाडि अब यो यिनीहरू मेरो काम चाहिँ मिक्स गरिदिने हो, म चाहिँ मिक्सरमा काम गरिदिँदैछु।
नानी यो अब नि यो चक्कुले काट्नुपर्छ, यो
दुईजनाको चाहिँ गफ ढिलो गर्दैछ गफ गरेर, मलाई फेरि ढिलो मनै पर्दैन, मलाई पटापटा पटापटा।
मेरो भयो चक्कुले पनि काट्नु पर्छ
ल है त हामी गर्दैछौँ, कस्तो हुन्छ, मिठो हुन्छ।
पहिला त्यसमा उ त्यो प्याज चाहिँ गर्नुपर्छ, लामो लामो आउँछ नि प्याज काट्नुपर्छ।
त्यो पनि घरमा बनाएको आफ्नै तरिकाको टेस्ट हुन्छ, आफ्नै तरिकाको त्यो
हिरो लानु भएको होला नि त।
प्याज चाहिँ मैले पानीमा छोडिदिनु,
बनावट हुन्छ नि त परिकारहरू। त्यो भएर आफ्नै घरमा बनाएको मलाई आजभोलि धेरै मनपर्छ क्या, किनभने म बाहिर खासै खान्न, खाएँ भने पनि त्यही नर्मल हो।
त्यसरी हात कहिले काटेर
त्यो भएर आज चाहिँ मलाई जे खान मन लाग्यो नि घरमै, त्यो भएर हरेक सामान घरमै किन्ने घरमै खाने, यो मेरो पछिल्लो समयको सोच विचार हो।
कति बजे पुग्ने अरे?
10 बजी।
अनुपले चाहिँ के अरे डल्ला बनाउँदैछ, धेरै बाक्लो ठुलो भएन र। म चाहिँ यहाँ किमा बनाउँदैछु, आप्पाहरूले उता बेल्छ। हाम्रो किमा यो कपाल पनि सुकिसक्यो होला, अघि नुहाएर त्यत्तिकै पोका पारेको पारेको पारेको। यो खोल्यो होइन त, यो मसला लाउनु पर्ने। किमा पिठो बेल्ने मान्छे यतै। अनुपलाई घरको याद आएर मर्न आँट्यो अरे, के गर्नु र। अनुपलाई म घरको याद आयो अरे, घरको याद आयो भने भनेछ। ल यसरी यहाँ यहाँ
त्यो दुईजना छ्यामा भेटेको छ, कस्तो घरको याद आएको तिमीलाई?
त्यो माथि भेटेको दिन झुम्मामा मेजबान खुवाउने छोरालाई भनेको, छोरा चाहिँ भने यस्तो मानेर मर्नु आँटिसक्यो। घरको याद आयो, घरको याद आयो भनेर। ल मेरो किमा अब चाहिँ म यो त्यहाँ लाउँछु है त। ल साथीहरू अहिले लास्टमा भेटौँ ल। यहाँनिर अझै पनि हाम्रो मोमो बनाउने कार्य जारी चलिरहेको छ। अनि मैले चाहिँ यहाँनिर यो चाहिँ भर्खर नयाँ हो, अनि यो दुईटा यसरी
बक्स सोधेको भनेर
यो दुईटा चाहिँ अलमोस्ट हाफ बोइल भइसक्यो, पाकिसक्यो, यहाँ पाक्दैछ
पानी तातेपछि
यसरी। दामी भएको छ है, मिठो भयो। ल ल ल मेरो दुईजना कामदारहरू। तर यो सबै यो किमा वरू अनि यो सबै मोमोसम्म डल्ला सल्ला सब मैले बनाएको। यिनीहरूले चाहिँ बेल्ने र डल्ला बनाउने काम गरिरहेछ, जो सबैजना मिलेर। अब यो चाहिँ हाम्रो अचार हो, यसलाई चाहिँ मिक्समा लाएर मिक्सिङ गर्नु बाँकी छ। अनि लास्टमा फेरि कस्तो कहिले खाउँ जस्तो भइसक्यो, किन भन्दाखेरि कति भयो नि त मैले मोमोहरू नखाएको, अनि त्यही
मेरो पनि भ्लग हेर्नु नानी तिमी, मेरो कस्तो खतरा भ्युज जान्छ।
हो कति आउँछ?
भएर कस्तो अस्तिको मलाई मोमो यस्तो खाउँ खाउँ भएको थियो, त्यो भएर कहिले पाक्छ र कहिले खानु भइसक्यो क्या,
मैले अस्ति लगाएको भ्युजमा 152 गइसकेको थियो।
राम्रो च्यानल छ है साथी।
यति धेरै कति भइसक्यो मोमो नखाएको।
म कहिलेकाहीँ घुम्नु जाँदा लाउँछु कि।
ल के गरिदिनु अरे तेरो,
मेरो आज युट्युब च्यानलको प्रचार गरिदिएँ कि साह्रै भएन, 231 फल 231 भए।
कति भयो सब्सक्राइबर सारे
तर भ्युज त कहिलेकाहीँ गाउँको भ्लगमा चाहिँ अस्ति 1K पुगेको थियो, पठाएको थियो
सब्सक्राइबर? त्यो त मैले मेरोमा लगाइदिएकोले गएको हो।
हो र। अनि आजभोलि चाहिँ त्यही 152 100 जान्छ। अस्ति
लु वाउ, 152 भ्युज भनेको पनि धेरै हो। Thank you so much तपाईँहरूलाई। सो तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने पारु चामलिङ राई युट्युब च्यानल सब्सक्राइब गर्नु। उसको पनि रमाइलो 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 खालको भ्लगहरू आएको हुन्छ है, हेर्नु। मेरोभन्दा रमाइलो हुन्छ उसको झन्, किनभने नयाँ नयाँ मान्छेले त्यो कसरी बोल्छ होइन, कस्तो कस्तो त्यो सुन्नु कति मजा लाग्छ कि। म त पारुको गाउँको भ्लग हेरेर एक्लै क्या रातभरि उसको भ्लग हेरेको, देविकालाई पनि पठाउँछु, कति मजा लागेको क्या त्यहाँ। अब त्यहाँनिर घाँस काट्नु गएको छ, के अरे त्यो पराल बोक्नु गएको छ खेततिर। छ्यामाले आया आया कन्डो घोचो भनेको पनि लाछ, काटेको छैन। अन्त हाँस छुटेर ल ल अब हामी यहाँ काम गर्दैछौँ।
यता कन्डु फर्का न, यता कन्डु फर्का।
ए अँ कन्डो पर्का कन्डो पर्का भने त्यो पनि लगाइदिएको रहेछ। अब यो चाहिँ यहाँनिर पाकेको छ, यसलाई चाहिँ अब यहाँ लाएर फत्काउने हो। गाइज हेर्नु त, मलाई मोमो पनि बनाउन आउँछ नि। मैले कस्तो राम्रो मोमोको बुट्टा भरेको, अच्छा कता पुग्यो, कस्तो राम्रो मोमोको बुट्टा। अब यसलाई चाहिँ म यहाँनिर खनाउँछु, यहाँ फेरि अर्को भाग लाउनु पऱ्यो नि त। कस्तो राम्रो मोमो बनाइदिएँ मैले साथीहरू। रेखालाई के चाहिँ गर्न आउँदैन साथीहरू, रेखालाई के चाहिँ गर्न आउँदैन, के गर्न आउँदैन रेखालाई, सब कुरा गर्न आउँछ रेखालाई है। ल अब फेरि अर्को लाउँ यहाँ। आफूले बनाएको मोमो आफूलाई कस्तो राम्रो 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 पो लाग्दैछ त। सो यहाँ गाइस अब चाहिँ अलमोस्ट हाम्रो त्यति बाँकी छ, सकिन लाग्यो, कहिले खाऊँ जस्तो भइसक्यो मलाई। सो साथीहरू यहाँ चाहिँ मोमो लिएको छु अनि उता नि पाक्दैछ कि। अनि त्यस पछाडि यो हो हाम्रो अचार, यो हो हट सस, यो हाम्रो प्लेट, यो हाम्रो ग्लास, यो हाम्रो कोक, यो हाम्रो छोरा। अब खानाको लागि रेडी होइन त छोरा?
हजुर
रेडी हो? भोक लागिसक्यो होला नि? रेडी।
रेडी।
पारू चाहिँ यस्तो गर्छ कि जहिले पनि एकैचोटि खाइसकेपछि खाना गर्न काम भयो भने उसलाई भरे धेरै जुठो भाँडा हुन्छ अरे, त्यही भएर अगाडि नै मस्काएको मस्काइ गर्छ क्या।
होइन कि ठुल्ठुलो छ, त्यो भएर ठुल्ठुलो।
त्यही भएर यस्तो छ। यहाँ खानु हतार भइसक्यो आफूलाई। सो म चाहिँ अब यहाँ भाँडा लाउँदैछु, पाक्दैछ अरू पनि। पारू चाहिँ अहिले नै भरे धेरै भाँडा हुन्छ भने अहिले धुँदै छिटाएछ भनेको, त्यही माथि एकै छिनमा सेलाउँछ कि अख्लर भएको राम्रो हुँदैन नि त मोमो, त्यही भएर। अब यो एउटा फुटेको रहेछ, यो फुटेको त कोही खाँदैन होला, यो फुटेको मै खान्छु, किनभने उनीहरूलाई चित्त बुझाउनु पऱ्यो नि त। फेरि ए मलाई फुटेको यो ग्लास। अनि त्यस पछाडि यो हट सस छ। अब यो चाहिँ कति कति खाने आफै लाएर खाने हो यिनीहरू चाहिँ। सो यो चाहिँ हाम्रो अचार हो। ल खाऊँ ल ल ल ल bye bye. Cheers, happy Saturday, a happy Friday. ल
ह्याप्पी फ्राइडे नै भयो।
हातले खाने कि स्पुनले? ए त हातले नखाने र?
तैँले ल्याइदिएको छैन चम्चा? म ल्याइदिन्छु।
म त हातले खाने हो नि त नि, म त्यसरी हातले खानु मजा लाग्छ।
त्यहाँ भेट्यौ अनुप, नत्र म आउँछु।
भेट्छ उसले त पैसाले
खाइदिउँ क्या।
त यहाँ पनि छ अर्को चम्चा,
यसरी
भेटेनौ? कत्रो भेटेको थियो नि सामान।
हुन्छ, यसरी खाने।
ऊ त हातले खाने भनेर त चुपचाप केही नगर्ने। त्यही भएर अघि चाखेर थप्नु भनेको।
आज अनुप काठमाडौँ आएको हो नि त। अनुपको चाहिँ यो पहिलोचोटि हो काठमाडौँमा। अनि सानै छ नि त, कति र 15-16 को त भयो, हाइटमा चाहिँ हल्लाको। अनि उसलाई आएदेखि एकदमै सुनसान लाग्यो भनिरहेको थिएँ। अनि नानाहरू चाहिँ यहाँ फोनमा अघिदेखिको हामी नाना 4-5 घन्टा भइसक्यो होला भिडियो कलमा बोलेको होइन। अनि यसरी अनि यहाँनिर यहाँ म पनि अघिदेखि बोलिरहेको थिएँ, मलाई चाहिँ मोमो धेरै खाएर कस्तो पेट भएर म चाहिँ वासरुम गएर खलाएर आएँ। अब चाहिँ अनुपलाई हेर्नु जाउँ। मैले चाहिँ अनुपलाई मेरो बेडमा सुत भने, पारुको बेड यता हो, मेरो रुम यता हो नि त। अनि तिमी मेरो रुममा सुत, म सिटिङ हलमा सुत्छु भनेर उसलाई एकदमै थाकिरहेको छ बिचरा। यसरी कत्रो हेर न, आफ्नो छोराछोरी सानो जस्तो लाग्छ नि तर ठुलो भइसक्यो पनि हर्लक्क। ल ऊ चाहिँ यहाँ मेरो बेडमा सुतेको छ, म चाहिँ सिटिङ हलमा सुत्न गएँ, बाई। किनभने ऊ यहाँ आएको चाहिँ किनभने भोलि पछि भन्छु ल हेर्नु।